आज नागपञ्चमीको दिन विशेष गरी नेवार समुदायहरूमा चाहिँ यो गठेमङ्गलदेखि, नागपञ्चमीदेखि चाहिँ आफ्नो संस्कृतिको जगेर्ना गर्नको निम्ति चाहिँ लाखे नाच निकाल्ने चलन छ। र विशेष गरी यो आज नागपञ्चमीको दिन म यो सिंहदेवी मन्दिरमा आइरहेको छु। र यो मन्दिरमा आइपुग्दा यहाँ चाहिँ नेवार समुदायको संस्कृति जोगाउनको निम्ति चाहिँ नेवार समुदायले नाच्ने लाखे नाच निकाल्न तयारी गरिएको अवस्था मैले देखिरहेको छु। र यहाँ आउने भक्तालीजनहरूदेखि लिएर नेवार समुदायले निकाल्ने लाखे नाचको लागि तयारी अवस्थामा चाहिँ यहाँ रहेको म तपाईँलाई यो मन्दिरभित्र गएर पनि यो कुराहरू देखाउने छु। दाजु, यो अलिकति यो लाखे निकाल्ने चलनको बारेमा अलिकति बोलिदिनुहोस् न। यो कहिले के को लागि, कहिलेदेखि नेवार समुदायमा कहिलेदेखि यो चलन चल्तीमा आयो, अलिकति बोलिदिनुहोस् न।
अब हाम्रो पहिलादेखिको परम्परा लाखे निकाल्ने चलन थियो, नाचगान गर्ने चलन थियो। यो हाम्रो नेवारहरूको रक्षा गर्नको लागि हाम्रो लाखे भएको हो। त्यसो भएको हुनाले अब लाखे भनेको अब भूतहरू सबैलाई त्यो हटाउने, केटाकेटीहरूलाई पनि यो शैतानी नराम्रो होस् भन्नको लागि यो हाम्रो लाखे परम्परा नाचगान गरेको हो। अब त्यसले गर्दा हाम्रो नेवारको लाखे हो यो, अरू कसैको लाखे होइन। हाम्रो नेवारले नै चलाउने नाचगान गर्ने हाम्रो परम्परा छ हाम्रो लाखे।
विशेष गरी नागपञ्चमीदेखि नै निकालिन्छ।
पहिला पहिला यो जन्मेदेखि निकाल्ने चलन थियो। अनि त्यसपछि हुँदै ठुलो लाखे भएको हुनाले नागपञ्चमीदेखि निकाल्ने।
हस् त बाजु, बाजेको शुभ नाम पनि राखिदिनु न, तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम फुलबहादुर ताम्राकार। म अब लाखे बजाउँदा नयाँ नयाँ सिकाउँदैछु।
हस् धन्यवाद। सम्पूर्ण लाखेहरूको दृश्य तपाईँहरूलाई आज पहिलो दिन भएकोले यो मन्दिर परिसरबाट देखाइरहेको छु। यसरी पूजापाठसहित आफ्नो धार्मिक परम्परा अनुसार चाहिँ लाखे निकाल्ने गरिन्छ। अब फेरि अन्य लाखेहरू निकाल्नको लागि फेरि मन्दिर परिसरभित्र लाखे बन्ने व्यक्तिहरू, लाखे बन्ने भाइहरू निस्किनु भएको छ र क्रमशः यसरी लाखे बनेर निस्किने क्रम जारी छ। ल, अब यहाँ लाखे नाच निकाल्नको लागि तयारी अवस्थामा रहिरहेको छ भने यहाँ आफ्नो वेशभूषामा चाहिँ वाद्यवादन बजाएर चाहिँ, ढोल घन्टा बजाएर चाहिँ तामझाम गर्दै हुनुहुन्छ। लाखे निकाल्नको लागि अब मन्दिरभित्र लाखेलाई तयारी गरिँदैछ। बाहिर वाद्यवादन बजाएर चाहिँ, ढोल घन्टा बजाएर चाहिँ सुरु गर्दैछ भने अब प्राय गरेर लाखे निकाल्ने पहिलो दिन यसरी मन्दिर परिसरबाट चाहिँ लाखेलाई निकाल्ने चलन छ। लाखे निस्केको छ मन्दिर।
ल, आजको पहिलो लाखे। जात्रा गरेर चाहिँ लाखेलाई निकालिँदैछ। अबिर जात्रा गरेर, अबिर जात्रा गरेर। मन्दिरबाट निकालिसकेपछि मन्दिरलाई तीन थानका लाखेले घुम्ने चलन छ। त्यही चलन अनुसार मन्दिर परिसरमा चाहिँ घुमिरहेको छ लाखे। आज नागपञ्चमीको दिन यसरी सिंहदेवी मन्दिरबाट धरानको पहिलो लाखे निस्केको छ भने यसरी विभिन्न टोलका, नेवार समुदायका विभिन्न टोल टोलका लाखेहरू चाहिँ आज यही मन्दिरबाट प्रायः निकाल्ने गरिन्छ। जति पनि सङ्घमा दर्ता भएका नेवार संस्कृति लाखे नाच सङ्घमा दर्ता भएका सम्पूर्ण लाखेहरूलाई चाहिँ क्रमशः यही मन्दिरबाट निकाल्ने चलन छ। र पहिलो लाखे, आजको पहिलो लाखे यो मन्दिरबाट निस्किसकेको छ भने अब अन्य लाखेहरूको पनि निकाल्ने क्रम जारी रहन्छ आज दिनैभरि। र आज यो पहिलो लाखे निस्किसकेको छ भने अन्य लाखेहरूलाई पनि अब मन्दिरभित्र चाहिँ लगेर वेशभूषा लगाएर निकाल्ने चलन छ। तीन पटक मन्दिर घुमाउने चलन छ। दोस्रो पटक भइसकेको छ भने अब तेस्रो पटकको लागि पनि लाखे मन्दिर घुम्न गइरहेको छ। यसै गरी आज दिनैभरि जस्तो विभिन्न टोलका नेवार समुदायले नाच्ने यो लाखे निकाल्ने क्रम सुरु भइरहेको छ। ल, सिंहदेवी मन्दिर परिसरमा। अन्य लाखेहरू निकाल्नको लागि मन्दिर परिसरभित्र तयारी गरी। अब यो मन्दिर परिसरबाट पहिलो लाखे बाहिर निस्किने क्रम जारी छ। आजको दोस्रो लाखे फेरि पूजापाठ गरेर सिंहदेवी मन्दिरबाट निस्किन लागिरहेको छ। अघि पहिलो भने अब यो दोस्रो लाखे हो, आज दोस्रो लाखे। ल आजको दोस्रो लाखे हो, हाम्रो रोशन मङ्गोली लाखे दोस्रो होइन त यो? हजुर। ल कतिवटा छ लाखे? ल आजको दोस्रो लाखे सिंहदेवी मन्दिरबाट आज नागपञ्चमीको शुभ दिनमा लाखे निकाल्ने चलन सँगसँगै दोस्रो लाखे पनि निस्केको छ। यसै गरी विभिन्न टोलबाट चाहिँ, टोल टोलबाट चाहिँ लाखे निस्किने क्रम जारी छ। सिंहदेवी मन्दिर परिसरमा आज जति पनि यहाँबाट लाखे निस्किन्छ। यसै परम्परा अनुसार चाहिँ लाखे निकाल्ने चलन छ नागपञ्चमीको। र यो मन्दिर परिसर, सिंहदेवी मन्दिर परिसरबाट निस्केको आजको दोस्रो लाखे हो। यहाँ विभिन्न टोलबाट नेवार समुदायले आएको लाखेहरू निकाल्ने क्रम आजदेखि अनुमति सुरु भएको छ। सिंहदेवी मन्दिरको परिसरमा छु अहिले म। आज नागपञ्चमीको दिन विशेष गरी नेवार समुदायहरूको संस्कृति। ल मन्दिरबाट बाहिर निस्किएर गइसकेका लाखेहरू अहिले सिंहदेवी मन्दिरबाट परिसरबाट बाहिर निस्केर पहिलो र दोस्रो लाखे गइसकेको छ भने अब अन्य लाखेहरू पनि विभिन्न टोल समुदायका लाखेहरू पनि फेरि अरू निस्किने क्रम जारी छ। र आज लगभग बिहानदेखि बेलुकैसम्म यसरी लाखे निकाल्ने यो सिंहदेवी मन्दिरको परिसरबाट म तपाईँलाई देखाइरहेको छु। र आज बिहानैदेखि दिनैभरि जसो चाहिँ यो लाखे निकाल्ने कार्यक्रम सुरु भइरहेछ। बिहान 10 बजेदेखि नै सुरु भएको कार्यक्रम अब यो मन्दिर परिसरबाट तेस्रो लाखे जुरी लाखे निस्किन लागेको छ। आज नागपञ्चमीको दिन विशेष गरी नेवार समुदायहरूको प्रचलित परम्परा अनुसार, संस्कृति अनुसार नेवारको लाखे नाचलाई प्रमुख मानिन्छ। र यो नागपञ्चमीको दिन धरानको यो सिंहदेवी मन्दिरबाट चाहिँ पहिलो र दोस्रो लाखेलाई निकालेर बजार परिक्रमा गर्न लगिसकेको छ भने अब तेस्रो जुरी लाखे निस्किँदैछ। र दिनैभरि जसो आज विभिन्न टोल वार्डका लाखेहरू चाहिँ यस मन्दिरबाट चाहिँ निकाल्ने चलन छ अर्धेक जात्रा गरेर। ल अब यो तेस्रो लाखे यहाँबाट निस्किन लागेको छ।
लाखे, जोडी लाखे निस्केको छ। आज दिनभरि जस्तो यो लाखे निस्किने क्रम जारी रहन्छ। नागपञ्चमीको दिनदेखि यो परम्परागत नेवार समुदायहरूले मनाउँदै आएको लाखे नाच नागपञ्चमीदेखि लगातार रूपमा आज लगभग दिनैभरि जस्तो यो मन्दिर परिसरबाट लाखे निस्किने क्रम जारी रहनेछ। र अहिले भर्खर जोडी लाखे निस्किएको छ। निस्केर मन्दिरलाई परिक्रमा गर्ने क्रममा छ अहिले लाखे। आफ्नो संस्कृति, आफ्नो परम्परालाई जगेर्ना गर्नको निम्ति नेवार समुदायहरूबाट निकालिने लाखे नाच वार्षिक रूपमा प्राय गरेर यो नागपञ्चमीको दिनदेखि निकालिन्छ र कृष्ण जन्माष्टमीको भोलिपल्ट लाखे मार्ने चलन चलिआएको छ। आज दिनैभरि जस्तो यसरी लाखे निकाल्ने क्रम जारी छ र अहिले पूजापाठ गरेर, मन्दिरमा पूजापाठ गरेर लाखे निकाल्ने चलन परापूर्वकालदेखि नै चलिआएको छ। हस्, आजको यो नागपञ्चमीको दिन लाखे निकाल्ने क्रम सँगसँगै तपाईँलाई मेरो सञ्जित राज भ्लग मार्फत यो दृश्यहरू अवलोकन गराउन चाहे। लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। हस् त, धन्यवाद।